आदरणीय दर्शकवृन्द, आज हामी सेभ the नेसनको यो एउटा खोज खबरको धेरै पछाडि म दिलीप नाथ योगीसँग भेट्न चाहेको, चाहँदा चाहँदै पनि मैले एउटा अवसर पाएको थिइनँ र आज मैले उहाँसँग भेट्ने मौका पाएको छु र उहाँसँग धेरै कुराहरू राख्दा नराख्दै पनि उहाँ चाहिँ यो पीरपाटी सङ्गीत साधकको चाहिँ एउटा संरक्षक हुनुहुन्छ र दलैचा हनुमान ढोका सङ्ग्रहालयको चाहिँ एउटा सदस्य हुँदा नहुँदै पनि सल्लाहकारमा चाहिँ गोरक्षे संस्थामा हनुमान ढोका पुजारी समितिमा पनि उहाँ एउटा सल्लाहकार हुनुहुन्छ। यसका साथसाथै प्रस्तोता पनि हुनुहुन्छ कि श्रीनाथ विधि गोरक्षे सहस्र नामको र धर्मशङ्कर श्री नवनाथ जीवनीका यो एउटा चाहिँ प्रस्तोता पनि हुनुहुन्छ र उहाँले धेरै पुस्तकहरू, धार्मिक ग्रन्थहरू र यो नाथ सम्बन्धीका विशेष लेख रचनाहरू र उहाँको एउटा अर्को पनि एउटा गरिमामय के छ भने गला छ, स्वर छ र उहाँसँग त्यो गला र स्वरहरू पनि हामी अलिकति केही पछि प्रस्तुत गर्न लाग्छौँ। उहाँका केही कुराहरू सुन्न हामी यहाँहरू समक्ष सुनाउन चाहन्छौँ दर्शकवृन्द। र म उहाँसँग नै आजको यो गरिमामय समयलाई उहाँसँग नै नमस्कार गर्दै, नमस्कार महाराज, आदेश आदेश।
नमस्कार नमस्कार, आदेश आदेश।
आज साह्रै खुसी छ हजुरसँग भेट्न पाउँदाखेरि र एउटा धर्मका कुराहरू भए, एउटा चाहिँ राष्ट्रका कुराहरू भए, विभिन्न किसिमका कुराहरूलाई यहाँ संवादको रूपमा यहाँहरू समक्ष राख्न पाएको छु, खुसी लागेको छ।
त्यसको लागि तपाईँलाई मेरो हृदय धन्यवाद।
हजुर,
र तपाईँ यो विषयवस्तुलाई लिएर हाम्रा नेपालका समाजभित्र धर्मका चेतना जागरण गर्ने पक्षमा हमेसा लागिरहोस् भनेर म आशीर्वाद दिन्छु।
हस्, धन्यवाद छ। महाराज, यो हामी धेरै धर्म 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 भनेर भनिरहन्छौँ, धर्म भनेको के रहेछ?
अब शास्त्रीय बयान अनुसार त धर्म भनेको तपाईँले गर्न सक्ने मानव उद्धारको कर्मलाई नै चाहिँ वास्तविक धर्म नै मान्ने हो भने त योभन्दा ठुलो अर्को कुनै कर्मै छैन।
हजुर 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 हजुर
त्यसै कारण धर्म भनेको तपाईँले समाजका विकास र समाजका लागि फलिफाप प्रतिपादित हुने, फल प्राप्त हुने चाहिँ कर्म गर्नु नै सबैभन्दा ठुलो धर्म मान्छु म चाहिँ।
हजुर हजुर हजुर। भनेपछि अहिले जुन धर्मको फ्याकल्टीहरू निस्किए, मानिलिउँ हिन्दू धर्म निस्कियो, क्रिस्चियन धर्म निस्कियो, मुस्लिम धर्म निस्कियो, हजुरको चाहिँ अर्को बुद्ध धर्म निस्कियो, यी फ्याकल्टीहरू छन्, यिनीहरू चाहिँ धर्मनिष्ठमा गनिन्छन् कि गनिँदैन?
यो मेरो आफ्नो निजी विचारको कुरा गर्नुहुन्छ भने यो एउटा आफ्नो आफ्नो डम्फु बजाउने सम्प्रदायको चाहिँ नाम लिने मात्र हो।
हजुर हजुर हजुर
अन्यथा चाहिँ तपाईँको धर्मलाई विभाजित गरेर हेर्नुपर्ने कुनै आवश्यकतै देख्दिनँ म त।
देख्दिनँ। हजुर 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 हजुर
बुझ्नुभयो नि कि? धर्म त तपाईँले, मैले अघि नै भने तपाईँले समाजलाई दिन सक्ने सत्कर्म र तपाईँ समाज विकासको विषयमा लिएर तपाईँले चाहिँ समाजलाई गर्न सक्ने कर्म, राम्रो कर्म र दिन सक्ने सद्ज्ञान नै चाहिँ सबैभन्दा ठुलो धर्म हो।
हजुर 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 हजुर
यो त आफ्नो आफ्नो डम्फु बजाउने म फलाना यो कुनै आवश्यकतै नभएको समाजलाई।
हजुर। समाजलाई यो आवश्यकता विहीन हो, विहीन हो।
बस आवश्यकता मेरो आफ्नो निजी विचारमा चाहिँ यसको कोही आवश्यकता छैन।
हजुर हजुर
धर्मले मानव समाजलाई बस उसको रक्षा, उसको विकास र उसले चाहिँ नि एक अर्काका पूरकमा जोड्ने जुन चाहिँ नि सेतु हो, त्यही नै हो धर्म।
हजुर हजुर
मेरो आफ्नो व्यक्तिगत विचार
हजुर हजुर। त यहाँ त अहिले भनौँ गोरक्षनाथ महापीठ धामको एउटा संरक्षक लगायत पीठाधीश पनि हुनुहुन्छ होइन?
त्यस्तै भन्नुहोस्।
मानौँ गोरक्षनाथको एउटा विभिन्न गोरक्षनाथ सम्बन्धी अथवा नाथ सम्बन्धीका पुस्तकहरू, कुनै पुस्तकहरू प्रकाशन भइसकेका छन् पनि, कुनै चाहिँ प्रकाशोन्मुख हुँदैछ।
हजुर
त्यसमा चाहिँ हजुरको कुनै पूजा विधि लेख्नु भएको छ होइन, कुनै त्यसका चाहिँ परिचयहरू लेख्नु भएको छ, ती जस्तो कि यी फ्याकल्टी मध्येको धर्ममध्येको गोरक्षनाथ भनेर चाहिँ हामीले कसरी त्यसलाई चाहिँ चिनाउन सकिन्छ त?
हजुर हजुर। अब नाथ सम्प्रदायभित्र व्यक्तिगत रूपबाट चाहिँ व्यक्ति व्यक्ति अथवा चाहिँ शारीरिकबाट रूपबाट चाहिँ अलग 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 किसिमका चाहिँ हाम्रा सिद्धहरू अथवा चाहिँ एक किसिमको के भन्छ त्यो आस्थाका चाहिँ तपाईँको व्यक्तित्वको नाम दिएका पाइन्छ शास्त्रमा।
पाइन्छ। हजुर हजुर।
त्यसमध्ये चाहिँ नि नाथ सम्प्रदायमा नवनाथ 84 सिद्ध भन्नेहरूको चाहिँ बहुत उम्दा किसिमको स्थान दिएको छ।
नौनाथ नौ सिद्ध।
नवनाथ 84 सिद्ध। त्यसमध्ये चाहिँ तपाईँको नवनाथमा चाहिँ सुरु आदिनाथबाट भएको भन्ने चाहिँ नि हामीहरूको शास्त्रीय बयान पाइन्छ।
हजुर हजुर।
आदिनाथ नाथ सम्प्रदायको चाहिँ विश्लेषणमा आदिनाथ भनेको स्वयं भगवान शिवलाई नै भनिन्छ भनेका छन्।
शिव नै। हजुर हजुर हजुर
त्यसमा एउटा श्लोक छ स्तुतिमा, ज्योति स्वरूप ओमकार आदिनाथ महेश्वर।
हजुर हजुर। महेश्वर।
महेश्वर भनेको शिव, शिव भनेको के त भन्दाखेरि ज्योतिको स्वरूप, जो हाम्रा गुरुजनहरूबाट हामीहरूलाई शिक्षा दिँदाखेरि पनि तेरो तेस्रो नेत्र है, ज्योति स्वरूप भनेको तेरो तेस्रो नेत्र, त्यो तेस्रो नेत्र खोलिसकेपछि मात्रै तिमी सम्पूर्ण रूपमा सही चाहिने मान्छेको चाहिने रूपमा आउन सकिन्छ भनेर हाम्रा गुरुहरूको चाहिँ आदेश।
हजुर। ज्योतिर्स्वरूप भनेको तेस्रो नेत्र। हजुर हजुर हजुर
त्यसै कारण स्वयं ज्योति स्वरूप भगवान शिवलाई आदिनाथको रूपमा मानिन्छन्।
हजुर
त्यसपछि त अनेक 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 नाथहरूको चाहिँ बयान छँदैछ होइन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ तपाईँको के त भन्दाखेरि ज्योति स्वरूप जसरी आदिनाथ छन् त्यसरी नै ज्योति स्वरूप त्यही स्वरूपमा गोरखनाथलाई लिन्छन् फेरि नाथ सम्प्रदाय।
हजुर। भनिन्छ नि गोरक्षनाथ पनि शिव हुन् भनेर।
त्यही भन्दैछु।
त्यो आदिनाथबाट नै शिवको हामीले चाहिँ नाम चाहिँ स्फोटन भएको हो त।
त्यस्तै चाहिँ तपाईँको श्लोकमा त्यस्तै पढ्नु पाइन्छ, जस्तै ज्योति स्वरूप ओमकार आदिनाथ महेश्वर, यो भगवान शिवको चाहिँ सम्बोधन भयो, भगवानलाई हामीहरूलाई नमस्कार गरे भयो।
हजुर हजुर। महेश्वर। हजुर हजुर
अब स्वयं गोरखनाथको चाहिँ उस चाहिँ स्थितिमा आइसकेपछि ज्योति स्वरूप त्रश्च गोरख अयोनि शङ्कर, हेर्नुहोस्।
हजुर हजुर
त्यसै कारण स्वयं शिव त ज्योति स्वरूप भए त्यसमा त अब विवादै गर्नु परेन।
हजुर। दुई मात्रै छैन।
अब गोरखनाथ के त भन्दाखेरि ज्योति स्वरूप त्रश्च, हेर्नुहोस्, त्यही ज्योतिको स्वरूप नै के त भन्दाखेरि ज्योति स्वरूप त्रश्च गोरख अयोनि शङ्कर, जन्म नलिने उद्भव हुने।
हजुर। शङ्कर हुने।
अयोनि शङ्कर भनेको त भन्दाखेरि गोरखनाथ भनेर प्रथम त ज्योति स्वरूप भनेर आदिनाथलाई चाहिँ नि तपाईँको हामीहरूले सम्बोधन गरे।
हजुर। गोरखनाथ। हजुर
त्यही ज्योति स्वरूपको स्वरूप को त भन्दाखेरि पछि आएर चाहिँ नि गोरखनाथ है भनेर भनेका छन् श्लोक पनि।
हजुर हजुर हजुर।
त्यसै कारण
अब यो जस्तो मानिल्याउँ न हजुरको आध्यात्मिक चिन्तन भएका व्यक्तित्वहरू जब वस्त्र धारण गर्छन्,
हजुर
यो वस्त्रले चाहिँ कस्तो जनाउँछ? जस्तो अहिले हजुरले लगाइरहेको वस्त्रले के जनाउँछ? अर्को सेतो वस्त्र लगाउने पनि हुनुहुन्छ, सेतो वस्त्र लगाउनेले के जनाउँछन्?
हजुर
र अर्को अर्कै किसिमको अर्को एउटा हजुरको अलि कलेजी खालको वस्त्र पनि लगाउँछन्, त्यो वस्त्र लगाउनेले लगाउँदा चाहिँ कस्तो जनाउँछ?
हजुर।
यिनीहरूको डिफ्रेन्ट, यिनीहरूको फरक के छ?
अब यो एउटा के त भन्नुहुन्छ भने वस्त्रको हिसाब चाहिँ हाम्रा साधना पद्धतिमा, वैदिक साधना पद्धतिमा चाहिँ तपाईँको साधना मार्गहरू अलग अलग छन्।
हजुर।
ती साधना मार्ग अलग अलग मध्येमा एउटा शैव छ प्रथमत, त्यसपछि शाक्त छ, त्यसपछि तपाईँको चाहिँ नि नाथ छन्, गणपति छन्,
शैव। हजुर हजुर। नाथ छन्। हजुर
वैष्णवी छन्।
हजुर
यी विभिन्न साधना पद्धतिहरूमध्येबाट चाहिँ तपाईँको त्यो बानाको पनि चाहिँ रङ्गको पनि केही केही चाहिँ तपाईँको विश्लेषणहरू पाइन्छ, नपाइने होइन।
पाइन्छ। हजुर।
जस्तै हामी चाहिँ तपाईँको गेरुवा रङ, जसलाई सामान्यतया चलन चल्तीको भाषामा चाहिँ गेरुवा भन्छन्, तर नाथैको चाहिँ भाषामा चाहिँ हामी भगवा चाहिँ वस्त्र ग्रहण गर्छौँ भन्छन्, भगवा।
गेरुवा रङ, गेरुवा भन्छौँ, भगवान वस्त्र, भगवा, भगवा वस्त्र।
हजुर। अब त्यस्तै चाहिँ नि तपाईँको शाक्तमा गएपछि आमाको कुरा हुन्छन्।
हजुर।
आमाको चाहिँ नि तपाईँको साधना गर्ने मान्छेहरूले रातै मात्र लुगा लगाउने गर्ने देखिया छ।
रातो, रातो भनेको यस्तो कलेजी खालको।
कलेजीदेखि चाहिँ नि सिन्दुरी रातोसम्म पनि लगाउने गर्छ।
हजुर हजुर हजुर।
अनि वैष्णवतिर गइसकेपछि अलिकति पहेँलो पहेँलो,
पहेँलो पहेँलो। हजुर।
बुझ्नुभयो कि अलिकति पहेँलो पहेँलो रातो र चाहिँ नि तपाईँको
वैष्णवी। हजुर हजुर। पहेँलो, अलि गुलाबी,
के होइन पहेँलै किसिमको, अलिक पहेँलो पहेँलो किसिमकै चाहिँ नि भगवा भन्दा पनि पहेँलो पहेँलो किसिमको चाहिँ नि वस्त्र धारण गर्ने चाहिँ नि देखिन्छन् साधना पक्षमा है।
पहेँली। हजुर हजुर हजुर। साधना पक्षमा।
तर नाथैको विषयको कुरा गर्ने हो भने नाथमा 4-5वटा चाहिँ नि रङको लुगाहरू लाउने चाहिँ नि छुट छ।
हजुर
त्यसमा 12 पन्थी नाथहरू मध्येमा चाहिँ एक नाथहरूको चाहिँ समूहमा सेतै मात्र लुगा लगाउँछन्।
हजुर।
त्यो सेतो लुगा लगाउनेहरू चाहिँ तपाईँको अधिकांश चाहिँ नि पन्जाब र चाहिँ नि हरियाणातिरका चाहिँ नि नाथहरू,
ए
तिनीहरू धेरै जस्तो चाहिँ सेतै मात्र लुगा लगाउँछन्।
भारतीय मुलुकका, पन्जाबी मुलुकका नाथ सम्प्रदायकाहरू चाहिँ।
बस पन्जाब प्रान्तका हजुर अधिकांश सेतै लुगा लगाउँछन्।
हजुर हजुर।
तिनीहरूले चाहिँ नि आफूलाई आइपन्थी भनेर चाहिँ चिनाउन चाहन्छ।
आइपन्थी, आइपन्थी,
अब हामीहरू सतनाथी गोरखनाथका सतनाथपन्थीका मान्छेहरू अधिकांश चाहिँ तपाईँको यो के अरे ओरेन्ज कलर भन्छ नि, सुन्तला रङको अधिकांश सुन्तला रङको लगाउँछौँ।
अरेन्ज कलर। हजुर हजुर, सुन्तला रङको। हजुर हजुर हजुर।
त्यसमध्ये कहिलेकाहीँ चाहिँ तपाईँले अघि भन्नुभएको जस्तै कहिलेकाहीँ चाहिँ गुलाबी रङको पनि लगाइदिन्छन्, कहिले सेतो पनि लगाइदिन्छन्, कहिले अलिकति हो कि होइन पहेँलो पनि, र कालो लुगा पनि कहिलेकाहीँ लगाउँछन् नाथमा।
लगाउँछ। हजुर हजुर। सेतो लगाइदिन्छ। हजुर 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 हजुर
तर कालो लुगा लगाउनेहरू चाहिँ नि नाथमा चाहिँ नि त्यति साह्रो चाहिँ नि नाथ सम्प्रदायभित्र पनि यिनीहरू मसान क्रिया गर्छन् भन्ने चाहिँ नि, मसान क्रिया गर्छन् भन्ने चाहिँ नि धारणा राख्छन्।
हजुर।
ती धारणा चाहिँ नि नाथ सम्प्रदायमा पनि उच्च कोटिको चाहिँ नि मान्दैन।
भनेपछि एउटा यताको प्रसङ्ग ल्याउँ कि हामी गोरक्ष पीठको कुराहरू गरौँ,
हजुर।
नेपालकै कुराहरू गरौँ। यो नेपाल मुलुकभरि गोरक्ष पीठ कति छन् र कहाँ कहाँ छन् त?
ओहो, यो त तपाईँले बहुत गहन र चाहिँ तपाईँको अनुसन्धानमूलक चाहिँ नि प्रश्न गर्नुभयो।
हजुर हजुर।
म अधिराज्यभरिकै कुरा गर्न त यसले टक्क लाएर सक्दिनँ अहिले।
सक्दिनँ। यसलाई हामी अलमोस्टमा एभरेजमा भनौँ, हामीले जानेर बुझेका र गएका ठाउँका कुराहरू गरौँ।
अब नेपालभरिको कुरा गर्दाखेरि चाहिँ तपाईँको पश्चिममा दार्चुलादेखि लिएर चाहिँ तपाईँको काठमाडौँ भ्यालीसम्म त नाथ सम्प्रदाय र चाहिँ नि नाथद्वारा चाहिँ नि संरक्षित अथवा पूजापाठ चलाउने चाहिँ नि पीठहरू थुप्रै छन्।
थुप्रै छन्। हजुर।